ल, स्वागत छ तपाईलाई यो भिडियोमा। BBS second year vision book तथा अन्य कोर्स अन्तर्गत रहेको कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा लिखित कविता पिंजडाको सुगाको English version The Parrot in the Cageलाई नेपालीमा मजाले बुझ्नेछौँ। ल, अब सुरु गरिहालौँ। यो पोइमबाट हामीले दुई किसिमको मिनिङ थाहा पाउन सक्छौँ। पहिलो त जस्ट नर्मल, वनमा स्वतन्त्र वातावरणमा रम्ने सुगालाई मान्छेले पिंजडाको वातावरणमा राख्दा उसले भोगेका दुःख पीडा र मान्छेका व्यवहारले गर्दा खिन्न र चिन्तित बनेको उसको मनको भावनालाई देखाइएको छ। अर्को मिनिङ, यो कविता लेखनाथ पौडेलले राणा शासनकालको समयमा लेखेका थिए। राणा शासनमा नेपाली जनताको अवस्था सुगाको जस्तै भएको थियो। फेरि यो म्याच पनि गर्छ कवितासँग। लेखनाथ पौडेल आफूले त केही भनेको छैनन् यो राणा शासनसँग सम्बन्धित हो कि होइन भनेर, तर त्यो समयमा खुलेर बोल्न नपाइने कारणले मान्छेलाई सुगाको रूपमा राखेर कविता लेखेको हो कि पनि भन्छन् केही व्यक्तिहरू। अहिले के छ थाहा भएन, तर यो कविता पहिले बालबालिकाको नेपाली किताबमा पनि थियो। बच्चाहरूमा दया भावना जागोस् भनेर यो कविता राखिएको थियो। बालबालिकाको किताबमा यसले चाहिँ कुनै त्यो राणा शासनसँग सम्बन्धित मिनिङ चाहिँ देखाउँदैन, किनकि त्यो बच्चाहरूमा दया भावना जागोस् भनेर त्यो यसको नर्मल मिनिङ दिन खोजिएको छ। त्यहाँनिर मानिसको कारणले सुगालाई परेको पीडा त्यो किताबले देखाउन खोजेको छ। त्यसकारण यो कविताको मुख्य meaning just normal literal meaning सुगाको पीडा र वेदना हो। तर तपाईँले इक्जाममा एन्सर राम्रो बनाउनको लागि दुवै मिनिङलाई मेन्सन गर्न सक्नुहुन्छ। ल, अब कवितातिर लागौँ। बालक बबुरो द्विज सुकनामा हुँ म परेको छु पिञ्जडामा, मकन हरे शिव शान्ति र चैन, सपना बीच पनि रतिभर छैन। यहाँनिर बबुरो भनेको बिचरा, द्विज भनेको ट्वाइस बर्न चाइल्ड। चरा एकपटक अन्डाको रूपमा जन्मन्छ, अन्डा फुटेपछि फेरि अर्को जन्म हुन्छ। सुकनामा भनेको सुगा नाम भएको म सुगा, न त सुख छ न त शान्ति नै छ। सपनामा पनि म अरूको अधीनमा भएको देख्छु। मेरा बान्धव बाबु र आमा बस्छन् वनका एक कुनामा, कोसित पोखु मनको ताप गर्दै पिंजडाबाट विलाप। आँसु बगाई कहिले रुन्छु कहिले मुर्दा तुल्य म हुन्छु, कहिले पागल सरी उफ्रन्छु केवल वनका सुख सम्झन्छु। फलफुल खाई नित्य रमाई वनमा फिर्ने बिचरालाई, विधिले पार्यो पिंजडाभित्र कर्म हरे शिव हुन्छ विचित्र। कति फिर्दो हुँ कति उड्दो हुँ कति कति देशान्तर डुल्दो हुँ, दैव हरे किन बालकलाई बन्धन पार्यो व्यर्थ भुलाई। शीतल पानी कुञ्ज निवास भोजन मिठा फलको खास, त्यो सब हुन गो आज विनाश बाँकी छ एकै मनको त्रास। हरिया वनको शीतल छाया बान्धवसँगको मोहर माया, डुल्नु फिर्नु फलफुल खाई सपनामय भो हाय मलाई। वृद्ध महातुर बाबा जननी आँसु खसाली दीन बनी, नित्य रुँदा हुन् हाय विधाता तोडिदेऊ किन त्यो दृढ नाता। मेरा बुढा भएका बुवा आमा पनि मेरो बालक कहाँ गयो भनेर एकदमै दुखी हुनुहुन्छ होला। हाम्रो घनिष्ठ नाता तोडिएको मलाई सम्झेर दिनदिनै रुनुहुन्छ होला। वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा, के गरौँ कसरी उम्की जाउँ कोसित मनको दर्द बिसाउँ। यो सब गगनै भरमा खास जसका हुन्थे भोग विलास, उसको अब हा जीवन पात्र केवल सानो पिंजडा मात्र। जसको लागि पहिले पुरै आकाश खुला थियो, इच्छा भए जहाँ पनि जान सक्थ्यो, उसको लागि अब एउटा पिंजडा मात्र छ। पिंजडा फोरु भनिकन चुच्चो बलसँग धस्ता भो सब बुच्चो, बेसरी कुजिए पक्ष र पाउ कसरी अब हा काल बिताऊ। पक्ष भन्नाले पखेटा। पिंजडाबाट फुस्कने प्रयास गर्दा उसका पखेटा र खुट्टा दुवै कुजिए। कहिले ठन्डी कहिले धूप कहिले बकबक कहिले चुप, बालकहरूको मन अनुसार हुन्छ निरन्तर भाग्य विचार। भाग्य तमासा जब सम्झन्छु अनि पछि सिल्ली तुल्य म हुन्छु।
आँसु बहन्छन्, छाती चिरिन्छ, चित्त निरन्तर रोइरहन्छ। उठ्दछ मनमा घोर तरङ्ग, सबतिर हेरी हुन्छु भरङ्ग। प्राण नजाने काल नआई, के गरी कसरी बाँचु हाय। खानु छ खाली तौली धान, त्यो पनि आधा पेट छ जान। हेर्दछु भाँडो पानी छैन, भोगिरहेछु यस्तै चैन। शुष्क छ घाँटी बन्धन चर्को, बोल्नु पर्ने झर्को अर्को। बोली नबोलु लट्ठी उझाई, हुन्छु तयारी पिटनलाई। मानिसहरूले जे भन्छन् त्यही भन्नुपर्ने। घाँटी सुक्खा छ, नबोल्नु भने सजाय दिइहाल्छन्। उनीहरूले जे रुचाउँछन् त्यही भन्नुपर्ने। अब यहाँनिर यसको अर्को मिनिङ, राणा शासनकालको बेलामा राणाहरूले जे रुचाउँछन् त्यही भन्नुपर्ने, उनीहरूलाई जे राम्रो लाग्छ त्यही गर्नुपर्ने। एउटा भन्दछ यो हो पाजी, अर्को भन्दछ यो छ बिराजी, भन्दछ तेस्रो आत्मा राम, पढो पढो जी राखो नाम। यो कस्तो हो कसरी आयो, बसिकन पिञ्जडा बीच के खायो। यो सब बुझ्ने कोही छैन, हाय यसैले मन रहँदैन। जीवन अर्पी बन्धनभित्र बोल्नु पर्ने बोली विचित्र, तैपनि चारा आधा मात्र, दैव रहेछौ करुणा पात्र। दैव दिएथ्यौ तिमीले एक, बोल्न सक्ने शक्ति विवेक, पाइरहेछु त्यसैद्वारा बन्धन गाली धम्की सारा। यहाँ सुगाले भन्छ, हे ईश्वर, मलाई त्यही एउटा बोल्न सक्ने शक्ति दिएको थियौ, त्यसैले गर्दा आज मैले यो सब दुःखहरू पाइरहेको छु। अब अर्को मिनिङ, राणा शासनकालमा पढे लेखेका मानिसहरू एकदमै कम थिए। लेखनाथ पौड्याल, सिद्धिचरण श्रेष्ठ जस्ता व्यक्तिहरू समाजमा भइरहेको कुराहरू आफ्नो लेखबाट राख्ने गर्दथे। यसैले गर्दा उनीहरूलाई धम्की पनि धेरै पटक मिल्यो, कैयौँ पटक जेल चलानी पनि भयो। मकन दिलाई सङ्कट जेल, मानिस गर्ने कौतुक खेल, यो कस्तो हो पापाचार, दिन दयालु लाउ पार। यसमा सुगाले भन्छ, यो मानिसहरूलाई अनयुजुअल एक्टिभिटिजमा रमाउन खुब मनपर्छ, जस्तै चराहरूलाई पिँजडामा राख्ने। यस्तो पिँजडाभित्र राख्ने कुरा नराम्रो मात्र नभएर एकदम ठुलो पाप हो, पाप। हे ईश्वर, मलाई यो दुःखबाट पार लगाऊ। गुणको बैरी मानुष जाति, शुष्क गराई गुडीको छाती, प्राण पखेरु नलिएसम्म खुस्किन हुन्थ्यो हाय अचम्म। पृथ्वी तलमा एउटासम्म मानिस बाँकी रहँदासम्म, नाथ सुगाको जन्म नहोस्, बल्ल मलाई आयो होस। यो पृथ्वीमा एउटा मानिस पनि बाँकी रहँदासम्म हे ईश्वर, यो सुगाको जन्म नहोस्। यो कुराको मलाई बल्ल होस आयो। नमरुन्जेल यो मानिसले के छोड्थ्यो पिञ्जराबाट? प्राण नलिएसम्म के खुसी हुन्थ्यो यो मानिस? जबसम्म यो मानिसको अस्तित्व पृथ्वीमा छ, सुगाको जन्म नहोस्। Thank you. यो भिडियो हेल्पफुल लाग्यो भने लाइक गरिदिनु होला। नेक्स्ट च्याप्टर एडभर्टाइज यो बिजनेसको समरी क्लियरली बुझ्नको लागि स्क्रिनमा देखिएको यो भिडियो हेर्न सक्नुहुन्छ। Happy learning.